कसैले हाम्रो सम्बन्धलाई गलत रूपमा प्रस्तुत गरेको छ त सामु।
हो, धोका भएको छ, तर तिमीहरूबाट।
नेपाली चलचित्रको इतिहासमा यस्ता धेरै कलाकारहरू छन् जसको नाम आज पहिले जस्तो सुनिँदैन, तर एक समय थियो उनीहरू बिना नेपाली चलचित्र नै अधुरो लाग्थ्यो। उनीहरू पर्दामा देखिने बित्तिकै हल तालीले गुन्जिन्थ्यो, दर्शकहरू रमाउँथे। समय बदलियो, नयाँ पुस्ता आएर बिस्तारै धेरै परिचित अनुहारहरू ओझेलमा पर्दै गए। साथीहरू, यो भिडियो तयार गर्न मलाई निकै गाह्रो भयो। पुराना अन्तर्वार्ताहरू, पुराना भिडियोहरू र विभिन्न स्रोतहरू खोज्दा पनि नवीन श्रेष्ठको फिल्म यात्राबारे धेरै जानकारी मिलेन। सकेसम्म धेरै जानकारी सङ्कलन गर्ने प्रयास गरेको छु, तर एउटा कुरा मैले यो भिडियो बनाउने क्रममा धेरै नजिकबाट महसुस गरेँ। पुराना नेपाली कलाकारहरूको जीवन यात्रा खोज्नु साँच्चै सजिलो रहेनछ। कतिपय जानकारीका लागि घन्टौँ होइन दिनौँसम्म खोज्नुपर्छ, तर यति धेरै खोज्दा पनि यही नै 100% जानकारी हो भन्ने प्रमाण धेरै पटक भेटिँदैन। कतै पहिलो चलचित्र फरक लेखेको हुन्छ, कतै प्रदर्शन मिति फरक हुन्छ, कतै एउटै घटनाको विवरण धेरै फरक फरक भेटिन्छ। त्यसैले यदि यो भिडियोमा कुनै गल्ती या कुनै कमजोरी छ भने कृपया यसलाई गल्ती होइन, यसलाई चाहिँ एउटा सुधार्ने मौका गरेर कमेन्ट गर्नुहोला। मेरो उद्देश्य भनेको हराउँदै गएका कलाकारहरूलाई एकचोटि सम्झने प्रयास मात्र हो। साथीहरू, आज हामी त्यस्तै एउटा कलाकारको कथा सम्झिनेछौँ जसले एक समय नेपाली चलचित्रमा आफ्नो छुट्टै पहिचान बनाएका थिए, तर समयसँगै उसको नाम कम सुन्न थाल्यो। उहाँ हुनुहुन्छ नवीन श्रेष्ठ, एक अभिनेता जसले एक्सनदेखि पारिवारिक कथासम्म धेरै भूमिकामा आफूलाई प्रमाणित गर्नुभयो। तर आज उहाँ कहाँ हुनुहुन्छ, किन उहाँ पर्दाबाट टाढा हुनुभयो? आज हामी उहाँको सम्पूर्ण फिल्मी यात्रा सम्झिनेछौँ। नमस्कार, म सुरेश बोहरा, तपाईँ हेर्दै हुनुहुन्छ सुरेश बोहरा युट्युब च्यानल। यदि तपाईँलाई नेपाली चलचित्रको इतिहास र पुराना कलाकारहरूको कथा मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस्। यो च्यानलमा हामी नेपाली कलाकारको इतिहास जोगाउने सानो प्रयास गरेका छौँ। अब सुरु गरौँ नवीन श्रेष्ठको यात्रा। नेपाली चलचित्र उद्योगमा हरेक कलाकार सुपरस्टार बन्दैन, तर हरेक चलचित्र सफल बनाउन केही यस्ता कलाकारहरू चाहिन्छन् जसले अभिनयले कथा बलियो बनाउँछ। त्यो समय नेपाली चलचित्र आफ्नो स्वर्णिम यात्रामा थियो। राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, निरुता सिंह, झरना बज्राचार्य, रेखा थापा जस्ता कलाकारहरूको लोकप्रियता चरममा थियो र त्यही समयमा नवीन श्रेष्ठले पनि आफ्नो छुट्टै पहिचान बनाउनु भयो। उहाँको अभिनयको सबैभन्दा ठुलो विशेषता स्वाभाविकता थियो। जुनसुकै भूमिकामा पनि उहाँ सहज देखिनुहुन्थ्यो। नवीन श्रेष्ठको नाम जोडिने चर्चित चलचित्रको कुरा गर्दा सबैभन्दा पहिले सम्झिनुपर्ने चलचित्र हो हिरो। यो केवल एउटा चलचित्र मात्र थिएन, त्यो समयको चर्चित व्यावसायिक चलचित्रमध्ये एक थियो। यस चलचित्रमा राजेश हमाल, निरुता सिंह र रेखा थापा जस्ता लोकप्रिय कलाकारहरूसँग नवीन श्रेष्ठ पनि देखिनुभयो। यति धेरै चर्चित कलाकारहरूबीच पनि उहाँले आफूलाई छुट्टै छाप छोड्न सफल हुनुभयो। धेरै दर्शकहरूले उहाँको अभिनयलाई मन पराएका थिए र यही चलचित्रले उहाँलाई अझ धेरै दर्शकमा चाहिँ चिनायो। तर नवीन श्रेष्ठको यात्रा यतिमै रोकिएन। त्यसपछि उहाँ देखिनुभयो आफ्नो पनि चलचित्रमा। भावनात्मक पारिवारिक कथामा आधारित यस चलचित्रमा राजेश हमाल, निरुता सिंह, रमेश उप्रेती र मुना कार्कीसँग उहाँले अभिनय गर्नुभयो। त्यो समय पारिवारिक चलचित्रहरू दर्शकमा चाहिँ निकै लोकप्रिय थिए। परिवार, सम्बन्ध, त्याग र भावनाले भरिएका यस्ता कथाहरूले दर्शकलाई आफ्नै जीवनसँग जोडिदिन्थे। त्यही कारणले यस चलचित्रमा नवीन श्रेष्ठको अभिनय पनि दर्शकले निकै रुचाए, निकै मन पराए। त्यसपछि आयो अञ्जुली। रोमान्टिक तथा पारिवारिक कथामा आधारित यस चलचित्रमा झरना बज्राचार्य, सुशील छेत्री र दिनेश डिसीसँग नवीन श्रेष्ठले अभिनय गर्नुभयो। त्यो समय रोमान्स र पारिवारिक भावनालाई समेटेका चलचित्रहरूको पनि छुट्टै दर्शकवर्ग थियो र अञ्जुली पनि त्यही सफल चलचित्रमध्ये एक बन्यो। त्यसपछि जीवनसाथी, सामाजिक तथा पारिवारिक कथामा आधारित यस चलचित्रमा उहाँ झरना थापासँग देख्नुभयो। यस चलचित्रले जीवन, सम्बन्ध र पारिवारिक मूल्यलाई प्रस्तुत गर्ने प्रयास गरेको थियो। नवीन श्रेष्ठले यसमा पनि स्वाभाविक अभिनय मार्फत आफ्नो भूमिका जीवन्त बनाउनु भयो। अब कुरा गरौँ नेपाली एक्सन चलचित्रको चर्चित नाम डन। यो चलचित्रमा विराज भट्ट, सञ्जिता लुटेल र रोज राणा जस्ता कलाकारहरूसँगै नवीन श्रेष्ठ पनि देख्नुभयो। त्यो समय एक्सन चलचित्रहरू नेपाली सिनेमाको मुख्य आकर्षण बन्दै गएका थिए। दर्शकहरू रोमाञ्चक द्वन्द्व, सशक्त संवाद र एक्सन दृश्य हेर्न हलसम्म पुग्थे। यस्तो माहौलमा नवीन श्रेष्ठले पनि आफ्नो भूमिकालाई प्रभावशाली रूपमा प्रस्तुत गर्नुभयो। त्यसपछि रघुवीर, यस चलचित्रमा राजेश हमाल र विराज भट्टसँग एउटै पर्दामा नवीन श्रेष्ठ देख्नुभयो। यी दुई चर्चित कलाकारहरूसँग अभिनय गर्नु आफैमा ठुलो अवसर थियो र नवीन श्रेष्ठले त्यो अवसरलाई आफ्नो मेहनत र अभिनयबाट सफल बनाउनुभयो। त्यसपछि परिचय, निखिल उप्रेती, मोनिका बेदी र सुशील छेत्रीसँग अभिनय गरेको यो चलचित्र एक्सन र रोमान्सको सुन्दर मिश्रण थियो।
त्यो समय निखिल उप्रेतीको लोकप्रियता निकै उच्च थियो। त्यस्तो अवस्था पनि नवीन श्रेष्ठले आफ्नो अभिनयबाट दर्शकको ध्यान खिच्न सफल हुनुभयो। र अर्को महत्त्वपूर्ण चलचित्र पाण्डव। विक्रम सम्वत 2065 सालमा प्रदर्शन भएको यो नेपाली एक्सन तथा पारिवारिक चलचित्र हो। यस चलचित्रमा पुष्प श्रेष्ठ, नवीन श्रेष्ठ, सुभाष मेचे, सुशील छेत्री, वीरेन श्रेष्ठ, दीपक छेत्री र रामचन्द्र अधिकारीको अभिनय थियो। चलचित्रले पनि नवीन श्रेष्ठको अभिनय यात्रालाई एउटा महत्त्वपूर्ण अध्याय थप्यो। अन्य चलचित्रहरू यी बाहेक एकता, त्रिशूल, देशद्रोही, शहीद गेट लगायत अन्य धेरै चलचित्रहरूमा पनि नवीन श्रेष्ठले निरन्तर अभिनय गर्नुभयो। सायद उहाँका सबै चलचित्रहरू सुपरहिट भएनन्, तर हरेक चलचित्रमा उहाँको मेहनत भने कहिले कम भएन। नवीन श्रेष्ठ किन फरक थिए? उहाँले कहिले आफूलाई एउटै भूमिकामा सीमित राख्नु भएन। एक्सन, पारिवारिक, सामाजिक, भावनात्मक हरेक पात्रमा उहाँ सहज देख्नुभयो। उहाँ पर्दामा आउँदा दर्शकलाई कलाकार होइन, पात्र नै देखिन्थ्यो। धेरै कलाकारहरू एउटा सफल चलचित्रपछि मात्र चिनिन्छन्, तर नवीन श्रेष्ठ आफ्नो निरन्तर मेहनत र विविधताले चिनिनुभयो। उहाँसँग कुनै एउटा ठुलो ब्रेक थिएन, तर उहाँले हरेक चलचित्रमा आफ्नो उपस्थिति महसुस गराइ छाड्नुभयो। त्यही भएर त नवीन श्रेष्ठ त्यो बेला फरक थिए। यही निरन्तरता नै उहाँको सबैभन्दा ठुलो तागत थियो। यति धेरै काम गरेका, यति धेरै चर्चित कलाकारहरूसँग पर्दा बाँडेका नवीन श्रेष्ठ आज किन चर्चामा सुनिँदैन? के समयले उहाँलाई बिर्सियो वा हामीले यस्ता कलाकारहरूको योगदान सम्झन छोड्यौँ? यो प्रश्नको उत्तर सायद हामीसँगै छ। समय कहिले एउटै रहँदैन। हिजो चलचित्र हलहरूमा दर्शकको भिड लाग्थ्यो। नयाँ चलचित्र रिलिज हुँदा टिकट पाउन गाह्रो हुन्थ्यो। आज हेर्ने माध्यम फेरियो, दर्शकको सोच फेरियो र धेरै कलाकारहरूको नाम पनि बिस्तारै सम्झनाबाट हराउँदै गइरहेको छ। नवीन श्रेष्ठ पनि त्यस्तै एक हुनुहुन्छ। एक समय निरन्तर पर्दामा देखिने कलाकार आज उहाँका बारेमा धेरै चर्चा हुँदैन। तर चलचित्रको इतिहास केवल सुपरस्टारको नामले मात्र बन्दैन। इतिहास ती कलाकारहरूले पनि बनाएका छन् जसले वर्षौँसम्म इमान्दारीका साथ कुनै ठुलो चर्चा बिना आफ्नो काम गरिरहे। नवीन श्रेष्ठ पनि त्यस्तै कलाकारहरूमध्ये एक हुनुहुन्छ। उहाँको नाम ठुलो हेडलाइनमा नआउन सक्छ, तर उहाँले गरेका हरेक भूमिकाले नेपाली चलचित्रलाई अझ बलियो बनायो। आज हामीले सम्झ्यौँ नवीन श्रेष्ठलाई। उहाँ आज चर्चामा नहुन सक्नुहुन्छ, तर उहाँको योगदान कहिले सानो हुँदैन। हामी कलाकारहरूलाई उहाँ चर्चामा हुँदा मात्र होइन, उहाँले गरेको योगदानका लागि पनि सम्झिनुपर्छ। किनकि समयले नाम परिवर्तन गर्न सक्छ, पुस्ता फेरिन सक्छ, तर इतिहासले मेहनत कहिले मेटाउन सक्दैन। र नवीन श्रेष्ठको मेहनत नेपाली चलचित्रको इतिहासमा सधैँ बाँचिरहनेछ। यदि यस्ता पुराना कलाकारहरूको कथा मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। नवीन श्रेष्ठको कुन चलचित्र तपाईँलाई मन पर्यो? हिरो, आफ्नोपन, डन, रघुवीर, परिचय, पाण्डव वा अरू कुनै? कमेन्टमा लेख्नुहोस्। तपाईँको एउटा कमेन्ट अर्को भिडियोको प्रेरणा बन्न सक्छ। म सुरेश बोहरा आजको लागि बिदा हुन्छु। फेरि अर्को बिर्सिँदै गएको कलाकारको कथासहित चाँडै भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, जय देश, जय नेपाली सिनेमा। साथीहरू, सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न चाहिँ नभुल्नु है त साथीहरू।